कार्यक्रम।
मंगोल
धन्यवाद।
मंगोल मंगोल जुटौँ साथी हो, देश बचाउन उठौँ साथी हो, खुकुरी र कालान्ती झन्डा फहराउँदै, सारा मंगोल एकजुट बन मुक्तिको गीत गाउँदै, गाउँ सहरबाट उठ बस्तीबाट पनि, सङ्घीयता बचाउनु छ चट्टान जस्तै बनी, अन्त्य गर्छौँ जातजाति र छुवाछुतको आधार, धर्मनिरपेक्ष लोकतान्त्रिक सरकार। मंगोल मंगोल जुटौँ साथी हो, देश बचाउन उठौँ साथी हो, हिमाल पहाड तराई अब छिट्टै जाग्नु छ, अस्तित्व र भूमिलाई बचाइराख्नु छ। Mongol national organisation, Mongol national organisation, doctor Gopal Gurung जिन्दाबाद, डाक्टर गोपाल गुरुङ जिन्दाबाद।
धन्यवाद आजका कार्यक्रम सञ्चालकज्यू। र आज मिति 2079 साल जेठ 5 गते यो पाँचौं राष्ट्रिय महाधिवेशनको समीक्षा कार्यक्रममा कार्यक्रमको सभाध्यक्षको भूमिका निर्वाह गर्नुहुने सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि, अतिथिगण र विभिन्न तह र तबकामा रहनुभएका हाम्रो मंगोल योद्धा साथीहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार र समाजसेवी, व्यापारी, बुद्धिजीवी सम्पूर्णलाई पुष्टमा स्वीकार्नुहोस् न्यानो अभिवादन। जय मंगोल। विशेष गरी आज हामी यो समीक्षा कार्यक्रमको पहिलो चरणमा रहेका छौँ र हामीले लगभग 6 महिनाको एउटा सङ्घर्ष पश्चात हामीले पाँचौं राष्ट्रिय महाधिवेशनलाई सम्पन्न गरिसकेका छौँ र एउटा ऐतिहासिक दृष्टिकोणले हेर्दाखेरि पनि एउटा भद्रगोल जेलदेखि मंगोल दर्शनको बीजारोपण भयो भने पूर्वी नेपालको झापा र इलाममा गएर मंगोल अभियानलाई तीव्रता दिने प्रयास डाक्टर गोपाल गुरुङले गर्नुभएको थियो। 2044 सालमा डाक्टर गोपाल गुरुङ जब भद्रगोल जानुभएको थियो, त्यो भद्रगोल जेलमा यहाँका शासकहरूले थुनेको उपज स्वरूप मंगोल दर्शनको सुरुवात भएको थियो र यो दर्शन पूर्व पश्चिम फैलाउने क्रममा एउटा विभिन्न प्रकारका कठिनाई, आरोह अवरोहहरू खेप्नु पर्यो र नेपालको साम्प्रदायिक निर्वाचन आयोग, नेपालका साम्प्रदायिक कानुनी मान्यताहरूले गर्दाखेरि गोपाल गुरुङको विचारले मूर्त रूप दिन नसकेको र सकेन पनि। हिजो मूर्त रूप लिन नसकिरहेको यो एउटा विचार अथवा सुस्ताइरहेको यो मंगोल विचार आज झुरमुराएर काठमाडौँमा आएर यो काठमाडौँको खुला मञ्चमा हामीले कार्यक्रम सम्पन्न गर्न सफल भयौँ र यो गर्नमा तमाम देशवासी मूलवासी मंगोल योद्धाहरूको, युवाहरू, युवा साथीहरूको, युवती साथीहरूको र हाम्रा अग्रज मान्य व्यक्तित्वगणहरू, उहाँहरूको सङ्घर्ष, त्याग, बलिदानको कारणले गर्दाखेरि यो कार्यक्रम सक्सेस भएको छ। त्यति मात्र होइन, यहाँका चाहिँ विभिन्न बुद्धिजीवी, व्यापारी अनि प्रवासमा छरिएर रहनुभएका, घाँस बाँस कपासको खोजीमा लाग्नुभएका तमाम मंगोलहरूको एउटा नैतिक साथ, आर्थिक साथको कारणले गर्दाखेरि यो कार्यक्रम हामीले ऐतिहासिक रूपमा सम्पन्न गरिसकेका छौँ। यसो हुँदाखेरि सम्पूर्ण सहयोगी महानुभावहरूप्रति हामी आयोजक सभाको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछौँ। र आजसम्म हामीले विभिन्न सङ्कल्पहरू गरिरहँदाखेरि हामीले चाहिँ तिता मिठा अनुभव त गरेकै छौँ, तर पनि एउटा खुसीको क्षण भनेकै के हो भन्दाखेरि हामीले जुन कुरालाई आँट्छौँ, जुन कुरालाई हामीले चिताउँछौँ, त्यो कुरा सम्पन्न हुँदाखेरि सायद खुसी नै हुनुपर्छ। तथापि केही एक किसिमको एउटा आत्मा गौरव अथवा आत्मसन्तुष्टि भने जस्तो नहुन सक्छ, तर आगामी दिनमा हामीले त्यसलाई अझ सुदृढ, मजबुत ढङ्गले अगाडि बढाउनु पर्छ र हामीबाट जे जति प्रयास भए र के कति ती प्रयासहरू असफल भए या कति हामी चुक्यौँ होला, त्यसमा हामी आयोजक सभाको तर्फबाट क्षमा पनि माग्न चाहन्छौँ। र जसले आफ्नो आफ्नो क्षेत्रबाट हाम्रो मिडियाकर्मी साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि हाम्रा कुराहरूलाई प्रचार गरिदिनु भएकोमा यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र सबैले आफ्नो तह र तब्काबाट जुन प्रकारको भूमिका खेलिदिनु भयो, हाम्रो विशेष गरेर सङ्गठनका सहयोगी साथीहरूलाई हामी एकदमै धन्यवाद ज्ञापन गर्दछौँ। र देश तथा विदेशमा रहेर जति पनि यस कार्यक्रमलाई सफल बनाउन यहाँहरूले महत्त्वपूर्ण योगदान गरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। जय मंगोल।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को पत्र मेरो हातमा आइसकेको छ, जिल्ला सभा चितवन जिल्ला सूचना पत्र अघि वितरण गर्नुपर्ने समीर तामाङजी हुनुहुन्छ, सम्मान पत्रलाई चाहिँ ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला सभा झापा भूमिका रहेको छ, त्यस कारणले चाहिँ तालीले स्वागत गरौँ। प्रशंसनीय रहेको कारणले चाहिँ उहाँलाई चाहिँ स्वागत गर्दछन्। ताली र हाम्रो सङ्गठनको मान मर्यादालाई उच्च पुर्याउन उहाँको ठुलो साथ सहयोग रहेको छ। त्यसै गरी अर्को सम्मान पत्र वितरण गरिदिनुको लागि म मूलवासी न्युजलाई हार्दिक अनुरोध गर्दछु। यहाँ आएर चाहिँ आफ्नो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यो पत्रकार मित्रहरूले हाम्रो सङ्गठनको सम्मान उच्च पुर्याउनको लागि उहाँले धेरै धेरै सहयोग गर्नुभएकोमा विशेष विशेष धन्यवाद छ। त्यसै गरी अर्को सम्मान पत्र रहेको छ सेलिचोङ टिभीको प्रतिनिधि जो हुनुहुन्छ आएर चाहिँ आफ्नो यस सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पत्रकार मिडिया मित्रहरूले यदि पत्रकार मिडियाहरू नहुनु भने हाम्रो सङ्गठनको प्रचार प्रसार गर्नमा हामी धेरै कठिनाइ हुन्छ र हामी यो स्थानमा आइपुग्नलाई हामीलाई धेरै समय लाग्थ्यो। र त्यसै गरी अर्को सम्मान पत्र वितरण गरिदिनुको लागि म सुनकोशी अनलाइन टिभीलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ यो महाधिवेशनलाई अति नै धेरैभन्दा धेरै दुःख कष्ट गरेर सहयोग गरिदिनु भएको छ। त्यस कारण उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन नदिकन बस्न सकिँदैन। अर्को प्रशंसा पत्र ताली बजा सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
बेलुका असामयिक निधन भएकोमा प्रेम गुरुङ जो हुनुहुन्थ्यो उहाँ एकदमै सिद्धान्तवादी नेता, उहाँ व्यक्तिवादी नभएर सिद्धान्तलाई पछ्याउने, सिद्धान्तको निम्ति मरिहत्ते गर्ने मान्छे।
जो हिजो अस्तिको दिन म यता आउनुभन्दा अगाडि मैले भेटेर आएको थिएँ र त्यो हाम्रो छलफल थियो, उहाँ आफै आउनुभएको थियो, बिस्तारै हिँडेर आउनुभएको थियो र यस्तो घटना घट्छ भनेर मैले सोचेको थिइनँ। उहाँ निको हुँदै जानुहुन्छ भन्ने आश गरेको थिएँ, तर अचानक हिजो उहाँको एकदमै दुःखद निधन भएको खबर सुन्न पर्दाखेरि हामी एकदमै सङ्गठनलाई अपूर्णीय क्षति पुगेको छ। यसमा उहाँको सम्मानमा हामीले आधा हाम्रो सङ्गठनको झन्डा झुकाएर उहाँलाई हामी सम्मान गर्नेछौँ। यो आधा झन्डा झुकाउनेमा यहाँ सम्पूर्णको सहभागी होस् भन्ने मेरो चाहनाको साथ यो आधा झन्डा म झुकाउन गएको छु। यहाँ सम्पूर्णले यसैको साथसाथ अब हामी सबैले महापुरुष हाम्रो डाक्टर गोपाल गुरुङ र अन्य हाम्रा चाहिँ ज्ञात अज्ञात हाम्रा जुन अब सहयोद्धाहरू र प्रेम दाईको सम्झनामा हामी मौन धारण पनि यसैमा जोडेर लानेछौँ है त। जय मंगोल।
धन्यवाद प्रेसिडेन्ट।